नमस्कार साथीहरू, समय र परिस्थितिको कारणवश अहिले हाम्रो देश नेपालमा चलिरहेको राजनीतिक वर्तमानको घटनाक्रमलाई हेर्ने हो भने एउटा दर्दनाक अवस्थामा आइपुगेको छ। सङ्घीय लोकतन्त्र गणतन्त्र बोकेको संविधान, नेपालको संविधान 2072 लामो त्याग र वरदानपछि प्राप्त गरेको सङ्घीय लोकतन्त्र गणतन्त्र अहिले धरापमा आइपुगेको छ। यसको उपज यो स्थिति सिर्जना गर्नुहुने वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको कारण र परिस्थितिवश यो स्थिति सिर्जना भएको छ। उनीहरूले देशलाई अलोकतान्त्रिक, असंवैधानिक र प्रतिगामी शक्तिहरू हाबी भएको जस्तो देख्न सकिन्छ। नेपाली जनताहरूले सबैको अधिकार र प्राप्तिका निम्ति 10 वर्ष जनयुद्ध गरेर प्राप्त गरेको सङ्घीय लोकतन्त्र गणतन्त्रको परिणाम आज संसद विघटन गरिएको छ। त्यो संसद विघटनको सम्बन्धमा कानुनी रूपमा कुनै पनि व्यवस्था गरिएको छैन। नेपालको संविधानले धारा 76 मा कुनै पनि व्यवस्था उल्लेख गरेको छैन र 2047 सालको संविधानमा संसद विघटनको बारेमा व्यवस्था गरिएको भए पनि अहिलेको वर्तमानको संविधानले त्यो अधिकार प्रधानमन्त्रीलाई दिएको छैन। त्यसका चारवटा क्राइटेरियाहरू, चारवटा नीतिहरू छन् जो त्यो विधि र विधानभित्र नपरेको खण्डमा, नरहेको खण्डमा मात्रै संसद विघटन हुने व्यवस्था गरिएको छ। र त्यो अवस्थामा जुन अहिलेको यो असंवैधानिक निर्णय र आफ्नो पक्षमा पार्टीको विवादका कारणले गर्दा देश र जनतालाई समस्या र दलदलमा फसाएको यो सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई श्रेय जान्छ। यसको मूल्य उहाँले चुकाउनुपर्छ। संविधानभन्दा बाहिर गएर कुनै बेला संविधान नेपाल सङ्घीय लोकतन्त्र गणतन्त्रात्मक संविधान भनिरहँदाखेरि नेपालको नामसँग सङ्घीय लोकतन्त्र गणतन्त्र जोडिरहन त्यति आवश्यक छैन भन्ने प्रधानमन्त्री आज त्यो संविधानले दिएको अधिकार र उन्नतलाई 10 वर्ष जनयुद्ध पश्चात र 19 दिन जनआन्दोलन पश्चात नेपाली जनताका जनप्रतिनिधिहरूले लेखेको संविधानलाई धरापमा पार्ने र नेपालको संसदीय व्यवस्थालाई धरापमा पार्न खोजिएको एउटा आधार बनाएको छ। र यसको निम्ति हामीले खोज्नुपर्ने विभिन्न बेला र बखतका उपाय र नीति र नियमहरूको एउटा सङ्गठनात्मक ढाँचा बन्न सक्ला। तर पनि यदि हामीहरूले समयमै सोचेनौँ र समयमै व्यवस्थित ढङ्गबाट अगाडि बढ्ने प्रयत्न गरेनौँ भने देश धेरै ठुलो सङ्कटमा पर्न सक्ने अवस्था हामीले देख्न सक्छौँ। त्यसैले सङ्घीय लोकतन्त्र गणतन्त्रात्मक र संवैधानिक व्यवस्थाहरू जुन यो डिजाइनको आधार बनिरहेको छ, यसको विरुद्धमा सङ्घीय लोकतन्त्र गणतन्त्रका निम्ति बलिदान गर्ने शक्तिहरू, सङ्घीय लोकतन्त्र गणतन्त्रका निम्ति एकजुट भएर लडेका शक्तिहरू सब एक भएर एक ढिक्का भएर लड्नुपर्ने बेला भएको छ। यी प्रतिगामी शक्तिहरूका विरुद्ध लड्नुपर्ने बेला भएको छ। हामी सबैले यो पार्टी र त्यो पार्टी नभनिकन हामीले राष्ट्रका निम्ति लड्नुपर्ने बेला भएको छ। नेपाली जनताको लामो बलिदानपछि प्राप्त गरेको संविधानका निम्ति लड्नुपर्नेछ, नेपाली जनताहरूका निम्ति लड्नुपर्नेछ। त्यसैले साथीहरू, हामी जो जहाँ छौँ जे छौँ सबैले आफ्नो क्षेत्रबाट नेपाली जनताको अधिकारका निम्ति जनमतमा हामीले लोकतन्त्रमा चुनावको विकल्प हुँदैन र चुनावबाट हामीले भाग्ने होइन। तर पनि यो अवस्थामा चुनावको पनि समय हुन्छ र समयका निम्ति 5 वर्षमा चुनाव हुने व्यवस्था त उल्लेख गरिरहँदा गरिरहँदै पनि अगावै 3 वर्ष 2 वर्ष बाँकी छ। 2 वर्ष अगावै हामीले अहिले कोरोनाको महामारीबाट गुज्रिरहेको अवस्थामा सरकारले यो उपचार तान्न सक्ने र भ्याक्सिन किन्न सक्ने अवस्थामा नरहेको अवस्थामा अहिले हामीले सँगै चुनाव र भ्याक्सिन किन्नुपर्ने र नेपाली जनताको घर घरमा भ्याक्सिन पुर्याउनु पर्ने बेलामा संविधानको खर्च केले बेहोर्नु? सङ्घीय लोकतन्त्र गणतन्त्र बोकेको संविधान धरापमा जाने अवस्था भएको सिर्जनामा हामीले सोच्नुपर्ने बेला भएको छ। कमरेड साथीहरू, जागौँ र उठौँ र सोचौँ।